नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल दोरोसे फ्यामिलीमा। तपाईले देखिरहनु भएको यो दृश्य चाहिँ व्हाइट फेस माउन्टेनको हो। यो व्हाइट फेस माउन्टेनलाई मैले नेपालीमा नामाकरण गरेको छु स्वेतमुखी पर्वत। यो कुनै आधिकारिक नाम चाहिँ होइन। अंग्रेजीमा भएको व्हाइट फेस माउन्टेनलाई मैले नेपालीमा अनुवाद गरेर स्वेतमुखी पर्वत भनेर नामाकरण गरेको हो। यो दृश्य जुन देखिरहनु भएको छ यो व्हाइट फेस माउन्टेनको टाढाबाट हेर्दाखेरि देखिने दृश्य हो। यसभन्दा अघिको भिडियोमा हामी त्यो टुप्पोमा पुग्न लागेको दृश्यहरू मात्रै देखाएको थिएँ। त्यहाँमाथि रहेको पार्किङ लटमा एकदमै गाडीहरूको भिड लागेको कारणले गाडीहरूलाई म्यानेज गर्नको लागि जतिवटा गाडी त्यहाँबाट निस्केर आउँछ त्यतिवटा गाडी मात्रै पठाउँदै गरेको अवस्था थियो। त्यहाँसम्मको दृश्य चाहिँ देखाएको थिएँ। आज चाहिँ हामी त्यहाँमाथि टुप्पोमै पुगेको हुनाले टुप्पोको वरिपरि के के छन् त त्यहाँनिर, त्यहाँका सम्पूर्ण दृश्यहरू र त्यहाँबारे जानकारी दिने मेरो प्रयत्न हुनेछ। अब लागौँ भिडियोतर्फ। हामी यो व्हाइट फेस माउन्टेनको टुप्पोमा पुग्ने बेलामा यसै गरी गाडीहरूको लाम थियो र एका दुई गाडी मात्रै बिस्तारै अघि बढ्दै थियो, किनकि माथि पार्किङ लटमा एकदमै प्याक भएको हुनाले जतिवटा गाडी बाहिर आउँदै थियो त्यतिवटा गाडी मात्रै जाँदै थियो। त्यसैले हामीले पनि धेरै बेर कुर्नु पर्यो। त्यही भएर म चाहिँ गाडीबाट ओर्लेर वरिपरिको दृश्यहरू छायाङ्कन गरेँ र म चाहिँ एउटा त्यहाँ ट्रेल रहेछ, ट्रेलबाट चाहिँ म माथि टुप्पोमा पुगेँ।
यहाँबाट हिँडेर जाने बाटो जस्तो छ, म चाहिँ ट्राई गर्छु यहाँबाट हिँड्नुलाई। यो ट्रेल रहेछ यहाँनिर। यो ट्रेल म चाहिँ लागेँ यो ट्रेलबाटै। गाडी यहाँ तल जाम छ, त्यही भएर म यो ट्रेलमा आएँ। यस्तो ट्रेल रहेछ। मेरो अगाडि पनि गइरहेको छैन एक परिवार। यहाँबाट चाहिँ यो चाहिँ टुप्पीसम्म जान्छ भन्ने छ, त्यही भएर म चाहिँ टुप्पीसम्म जानु पर्यो, कोसिस गर्छु। यहाँ तल यसरी गाडीहरू त एकदमै यसरी लाइन छ है, गाडीको लाइन छ। अब यो लाइन भन्दा त हिँडेै जान सकिन्छ लागेर म चाहिँ यही बाटोसम्म टपसम्म जान्छ अरे। अब भोलि अक्टोबर 13 सम्म लास्ट रहेछ, किनभने यसरी हिउँ पर्दछ, यसरी यहाँनिर चिप्लिने बाटो रहेछ, त्यही भएर उनीहरूले बन्द गरेको रहेछ। यहाँ त एकदम हिउँ नै पर्छ। ओके, अलिअलि हिलो पनि रहेछ भित्र, तर रमाइलो चाहिँ बाटो रमाइलो छ। माथि डाँडासम्म गइँदो रहेछ। जाउँ अब, पछाडि परिवार पनि आउँदैछ। मजाको बाटो रहेछ भित्र जङ्गल घारीमा। यो फन भयो। भर्खरै यहाँ तल बुढिया मेरो छोराहरू गाडीमै छ, मैले भने फेरि खोज्छन् होला भनेर उनीहरू चाहिँ बिस्तारै सङ्ख्य किरा जस्तो गाडी हिँड्दैछ। उनीहरूलाई खबर गरेँ तिमीहरू बिस्तारै आऊ, म चाहिँ हिँड्दै गरेँ भने म चाहिँ हिँडेको अब। ओके, यो ट्रेल चाहिँ मजाको रहेछ है, उकालो। अघि तल अलिअलि हिउँ परेको थियो, यहाँ त तर राम्रो छ एकदमै। सास त बढिहाल्यो भने उकालोमा। आज बिहान त्यति साह्रो हिँड्नु खास थोरै मात्रै हिँड्यो, अहिले चाहिँ एक्सर्साइज हुने भयो। मजाको रहेछ यो। तल त अघि नेटवर्क पनि थिएन, यहाँ चाहिँ नेटवर्क लाग्यो। मजाको डाँडा रहेछ यहाँ चाहिँ। यहाँबाट फेरि देखिन्छ तल अरू सबै। यो गोन्डालो भनेको चाहिँ त्यहाँ रहेछ, केबुल कार जस्तो चढेर आउँछ, तल देखिरहेछ। यो ठाउँमा के छ त्यहाँ, त्यहीँबाट जाने हो कि हो, चलिरहेको छैन केबुल कार, गोन्डाला भन्छ यहाँ। ओके, एकचोटि हेरौँ फेरि वरिपरिको दृश्य हेरौँ, सक्छु होला।
कस्तो मजा छ नि, थुप्रो मान्छेहरू बसिरहेछन्, हिँड्दै आएकाहरू, तलतिर ओर्लिनेहरू, कोही माथितिर जानेहरू होला। म चाहिँ हिँडेँ फेरि। ओके, म चाहिँ यहाँनिर हिँडेर आएको माथितिर जानुपर्ने ठाउँ चाहिँ ऊ माथि टुप्पोमा त गाडीहरू चाहिँ तल एकदमै तल एकछिन म देखाउँछु तपाईँलाई, लाइन नै लागेछ। त्यही लाइन लागेको हुनाले मैले चाहिँ गाडीमा पर्खँदा ढिलो हुने रहेछ भनेर आएको छु। तल गाडीहरू लाइन छ, हाम्रो गाडी पनि लाइनमै बसिरहेछ। त्यो कुन बेला आउँछ त्योभन्दा त बरु हिँडेर यहाँ बिचमा ट्रेल रहेछ, त्यो ट्रेलबाट आएर चाहिँ म चाहिँ जानुपर्ने चाहिँ हामी माथि व्हाइट फेस माउन्टेन, यो भनेको चाहिँ न्युयोर्क स्टेटको आदिरोन्ड्याक भन्ने रिजन हो। सबै यो करिब करिब 60 लाख एकर छ भनेको छ जमिन है। त्यहाँ चाहिँ विभिन्न एक्टिभिटिजहरू हुन्छ, विशेष गरेर हाइकिङ, अब यसरी साइट सिइङहरूको लागि यहाँ मानिसहरू आउँदो रहेछ। अनि हामी चाहिँ यहाँ आएको छौँ। अब हामी आएको छौँ, 5-6 फ्यामिली आएको छौँ। हामी चाहिँ Tupper Lake village town, Tupper Lake टाउनमै बस्यौँ। अनि अहिले बिहान आएको। व्हाइट फेस माउन्टेन भनेको चाहिँ अब यहाँ चाहिँ विशेष गरेर टप यो माथि पुग्दा चाहिँ, यो माथिको टुप्पोमा पुग्दा चाहिँ 4000 समथिङ फिट रहेछ सी लेभलदेखि। अनि यहाँ मानिसहरू आउने जाने भइराखेको छ। अब त्यो तल गाडीहरू चाहिँ सङ्ख्या किन हिँडे जस्तो हिँडेको छ, त्यही भएर म हिँड्दै गएको। अब म एकछिनमा लाग्छ, मलाई 10 मिनट लाग्दैन, पुगिहाल्छु म त्यहाँ माथि। त्यसपछि तपाईँलाई म एकचोटि यहाँको वरिपरिको भ्यू देखाउँछु। यो तल हरियो रङ्गी चङ्गी भएको चाहिँ त्यो पतझर बिरुवाहरू अब फल सिजनमा त्यो झर्ने क्रममा छ। र यतापट्टि हेर्नुभयो भने यो चाहिँ सदाबहार एभरग्रिनहरू, यो चाहिँ कहिले नझर्ने पात, यो चाहिँ सल्लाह होला सायद, पाइन ट्रिजहरू होला। अब हेर्नुहोस् वरिपरिको दृश्य चाहिँ यस्तो छ है। अलिकति हावा चलिराखेको हुनाले माइकमा अलिकति हावाको डिस्टर्बेन्स चाहिँ आउला। यहाँ चाहिँ तालै ताल छ। यो एडिरोन्ड्याक भन्ने रिजनमा चाहिँ करिब करिब सानो ठुलो ताल र पोखरी गरेर करिब करिब 3000 भन्दा बढी छ भनिरहेछ। अब यो चाहिँ गजब छ यहाँनिर, यस्तै मान्छेहरू हाइकिङ गर्ने आइराखेको छन्। म पुग्छु केही बेरमा। अब एकचोटि फेरि हेरौँ है, कस्तो राम्रो दृश्य छ है यहाँनिर। यहाँनिर चाहिँ यहाँ हेर्नु न, यहाँ कस्तो राम्रो बस्ने ठाउँ पनि छ है। यहाँ बसेर चाहिँ आरामसाथ दिनभरि पनि बस्न सकिनेछ। त्यति जाडो पनि छैन। मैले ठिकैको ज्याकेट लगाएको छु, हुन त मैले विन्ड सिल्क ज्याकेट लगाएको हो, त्यसले गर्दा पनि होला हुनसक्छ। तर भए पनि गालाहरूलाई पनि त्यति चिसो भइरहेको छैन। गजबको ठाउँ चाहिँ लाग्यो मलाई चाहिँ। Really really I love this place, really really. यो चाहिँ एकचोटि आउनै पर्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। आफ्नो फ्यामिलीहरूसँग हिँड्न, घुम्न है, डुल्न एक मजाको रहेछ कि। अब सिजन पनि अब सिद्धिन लाग्यो, भोलि लास्ट डे रहेछ। भोलिदेखि त फेरि अक्टोबर 13 भोलि लास्ट डे। त्यही भएर आज मान्छे एकदमै भिडै छ, आएको छ मान्छेहरू यहाँनिर। अब सम्भवतः अब यो नेक्स्ट इयरमा चाहिँ अब सम्भवतः होइन, कन्फर्म हो नि, नेक्स्ट इयरमा चाहिँ अब मजाको बाटो यहाँनिर। यहाँ चाहिँ यसरी यो हिउँ त होइन, शीत होला, चिप्लो जस्तो छ मलाई बिहानै। हो, यो चिप्लो छ, चिप्लो छ। Hi, thank you. Yeah, come come. Yeah yeah आउँदो रहेछ। पहाडमा जन्मेको हुर्केको मान्छेलाई सहरमा बसेर अलिअलि बानी बिग्रिएको, नत्र भने त मजाले हिँड्न सकिन्छ नि यस्तोमा त।
मजाले यसरी किन नहिँड्ने, आराम साथ हिँड्न सकिन्छ। ओके, बिहान मर्निङ वाक पनि कम भएको थियो, मजा हुन्छ। अब माथिसम्म म तपाईँलाई बाटो देखाउँछु। हुन त यो के हेर्ने र होइन हिँडेको त, तापनि एक रमाइलो। अब यहाँबाट हाम फाल्नु पर्यो। सबैजना साथी साथी हिँड्दैछ, म एक्लै छु, एक्लै फटफटाउँदै हिँडिरहेको छु म के। आया ठिकै छ, मजै छ नि त। एकचोटि फेरि यहाँको दृश्य हेरौँ फेरि पनि। वाह, क्या क्या छ नि यार यो। वाह, रियली रियली साँच्चै नै मनमोहक दृश्य। यता यो बाटोको त के धेरै भयो र, वरिपरि यो धुपी जस्तो, यो धुपी हो कि के हो हेर्नु है त। यो त सदाबहार हो। धुपी अथवा सल्लाह के हो, यसको बास्ना आएको छ, गन्ध होइन बास्ना आएको छ। एक्ज्याक्टली हाम्रोतिरको जस्तै। धुप पनि पोल्छ है कतिले, त्यस्तै। अब त I'm close to the castle, very much close. यहाँनिर उनीहरूले त हाइकिङ गियरमा हाइकिङ बुट लाएर र सबै त्यो वाकिङ स्टिक भन्छ, त्यो हाइकिङ स्टिकहरू पनि बोकिरहेको छ। मैले त बिना हातमा क्यामेरा बोकेर हिँडिरहेको छु, मजा आइरहेछ। पहाडमा जन्मेको केटो हो नि त, हुर्केको केटो हो नि त हो, हिँडिहाल्छ नि यतिको त। पहाडमा जन्मिनु हुर्किनको यो एउटा फाइदा, मजै अर्कै छ। त्यसैले साथीहरू, पहाडमा म त जन्मेको हुर्केको भनेर निराश नहुनु होला, गर्व गर्नु होला है। देख्नुभयो, एजिलिटी भन्छ नि मान्छेको मुभमेन्टमा कस्तो राम्रो हुन्छ। म लेट फिफ्टिजको मान्छे त यसरी हिँडिआएको छु। ओके, माथि पुगेपछि कस्तो छ हेरौँ न। सिनामखुको पानी खाएको केटो पो त। पानी पनि फेरि थाहा छ, जरुवा पानी खाएको, स्प्रिङ वाटर, उम्रेको पानी क्या, वाटर सप्लाईबाट आएको होइन, ब्लिचिङ लगाएको होइन। तर त्यो बालककालमा मात्रै है, ठुलो भएपछि त सहरिया भएर दुर्गन्धित पानी खाइयो। अहिलेसम्म पनि केमिकल ट्रिटेड वाटर भन्न चाहिँ केमिकल ट्रिट गरेको हेल्थी सेफ ड्रिङ्किङ भन्छ, तर केमिकल हुन्छ। अब थाहा छैन के हुन्छ। ओके, ल यही हो, यो क्यासलै भनौँ न, अब यो क्यासल नै त होइन होला, टावर होला यार। मैले क्यासल क्यासल भने है, यो टावर हो, के को क्यासल हुन्छ यस्तो। म यसरी आएको यो बाटो। ओके, यी मानिसहरू दृश्यावलोकन गर्दैछ यहाँनिर थुप्रै। यहाँ चाहिँ इलेक्ट्रिसिटीको जेनेरेटर जस्तो छ यो चाहिँ, ब्याकअपको लागि होला इनकेस लाइनमा कि बिग्रिएको रहेछ यो त, बिग्रिएको राखेको छ, बिग्रिएको राखेको छ। ओके ओके, वाह, थुप्रो मान्छे छ यहाँनिर छ। White face mountain 4867 feet above sea. ल यतापट्टिको यस्तो छ यो क्यासल होइन, यो टावर हो। मानिसहरूको यसरी आउँछन् घुइँचो। गाडी आउनु त तल ठाउँ होला सायद। यहाँ एउटा म्याप रहेछ, अहिले म्यापमा हेरौँ ल। ल हेर्नुहोस् त यो लेकहरू, त्यहाँनिर लेक, म नजिक जुम इन गर्छु है त। आहा, फ्रेस वाटर है यो चाहिँ सबै। ओके, वरिपरिको यस्तो किसिमको ठाउँ छ। म आएको चाहिँ यताबाट हो। यतातिर हिँडिरहेका छन् मानिसहरू है, तल रमिता गर्ने मानिसहरू आफ्नो क्यामेरा लिएर कोही गफ लगाइरहेछन्, कोही भिडियो गरिरहेछन्, कोही फोटो खिचिरहेछन्। Please protect fragile vegetation, stay on rocks. अब हेरौँ है त, यो र्यालिङमा नबस भनेछ, किनभने यहाँबाट लड्यो भने यतापट्टि टाउको बजारिन्छ नि त। यहाँनिर इन्फर्मेसन छ है, यहाँ इन्फर्मेसन चाहिँ तपाईँलाई देखाउँछु। यहाँनिर यो आडिरोन्डाक हाई पिक्सको यहाँको वरिपरि के देखिन्छ भनेर सबै चिजहरू दिएको छ। जस्तो यहाँनिर हेर्नुहोस्, यहाँनिर हामी आएको त अघि यतातिरबाट यो सारनाक लेक यताबाट हामी आएको, किनभने मुस माउन्टेनहरू सबै यिनीहरू हामीले ड्राइभ गरेर आएको, यता आएको। तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ न्युयोर्क स्टेटको आडिरोन्ड्याक भन्ने रिजनको यो टपर लेक छेउको ठाउँ हो। यो चाहिँ व्हाइट फेस माउन्टेनमा म आएको छु भनौँ न, हामी नै आएको, तर अरूहरू चाहिँ तल तल गाडी तपाईँहरूलाई तल म देखाउँछु है। गाडी सबै यसो लाइन लागेको छ। मैले मेरो साथीभाइ मेरो परिवारहरू चाहिँ गाडीमै छोडेर, मेरो छोराले ड्राइभ गर्दैछ, छोरी श्रीमती र अरू परिवारहरू आएको छन्, भाइहरू, उहाँहरू चाहिँ यहीँ मैले छोडेर म चाहिँ आएको हिँड्दै हिँड्दै। यहाँ ट्रेल रहेछ बिचबाट। अनि यहाँ चाहिँ एउटा यस्तो यो टावर जस्तो चाहिँ माथि हेरेर मलाई हेरेको छुइनँ। त्यसपछि चाहिँ वरिपरिको सिन चाहिँ यस्तो छ, तपाईँहरूलाई म देखाउँछु है त। ल हेर्नुहोस्, वरिपरिको सिन चाहिँ यस्तो छ। यहाँ मानिसहरूको भिड पनि छ है। अब सूर्योदय भइसकेर अब त अहिले त कति बज्यो, 12:10 भइसकेको छ यहाँको समय। त्यसले गर्दाखेरि एकदमै घाम लागेको घमाइलो छ। आइपुग्यो केटाहरू पनि। ए तिमीहरू दुईजना हिँडेर आएको? Only you two? Where are the rest? Okay, ल हेर्नुहोस् यतातिर यहाँ तल सानो गाउँ पनि देखिन्छ यहाँनिर। हेर्नुहोस् यता कहाँनिर एउटा गाउँ छ, तल गाउँ पनि छ। अब यहाँभित्र त यस्तो हेर्ने ठाउँहरू रहेछ। यहाँ चाहिँ यो यहाँ क्वार्टर पैसा हालेर यहाँ पैसा हाल्ने हो, एक क्वार्टर भनेको 4 आना हालेर अनि यहाँबाट हेर्ने हो। यो पैसा नहालेसम्म त केही देखिँदैन। ल हेर्नुहोस् तल कस्तो छ हेर्नु त हौ। अझै पनि गाडी त पार्किङ त तलै छ नि। आम्मामा मान्छेहरूको भिड हेर्नु त, पार्किङ त यस्तो खचाखच, पार्किङ त यस्तो खचाखच रहेछ कि हेर्नु न। अब त्यहाँबाट हिँडेर आउनुपर्छ। म त यो ट्रेल हिँडेर आएँ, ठिकै भएछ। र आज कति साह्रो भिड, वरिपरिको दृश्यहरू। अब सदाबहारहरू यतापट्टि सदाबहार छ, यतापट्टिहरू पतझरो। अब यो फल सिजनमा अब यो पहेँलिसके, अब झर्नका लागि पातहरू। ऊ पर पनि एउटा ताल देखिरहेको छु, यहाँ ताल छ। यता हेर्नुभयो भनेदेखि यहाँ पनि ताल छ कि तालै ताल छ। यतापट्टि हेरौँ, मान्छेहरू यसरी झर्नुपर्ने त भरे। वा ऊ तल पनि रहेछ त। ओहो, त्यहाँ पनि जानुपर्ने परेर आओस् सबैजना साथीहरू, अनि जाउँला। म त कता आएछु, अर्को ठाउँ पो आएछु कि हो। ओके, अब यता जाउँ, यता गएर चाहिँ यहाँ यो ताल कस्तो दामी ताल छ त, बोटिङ पनि गरिरहेको छ हौ त्यहाँनिर, हेरौँ है त यहाँ।
मेरो परिवार, हामीसँग गएका अन्य परिवारहरू चाहिँ तल गाडीमै पार्किङमा गएर पार्क गरेर आउनका लागि उनीहरूलाई धेरै समय लाग्यो। म चाहिँ यहीँ बिचमा वरिपरिका दृश्यहरू कैद गर्दै मैले एउटा रिलको लागि एउटा भिडियो पनि बनाएर मैले अपलोड पनि गरेको थिएँ र त्यहाँ धेरै मानिसहरू यसै गरी आएका देखिराख्नु भएको छ। यहाँनिर धेरै मानिसहरू, उनीहरू पनि विभिन्न साथीभाइसँग आफ्ना परिवारसँग आएर बसिरहेका छन्। सबैजना आफ्नो काममा व्यस्त छन्। कोही भिडियो खिचिरहेछन्, कोही फोटो खिचिराखेका छन्, कोही वरिपरिको दृश्य हेरेर रमाइरहेका छन्, कोही आफ्नै गफमा भुलिरहेका छन्।
यहाँ भित्र गएर हेर्छु म के रहेछ। एटमोस्फेरिक साइन्स रिसर्च सेन्टर भनेको रहेछ यहाँ। यहाँ के छ यस्तो छ, यहाँ जान दिँदैन होला। यता अँध्यारो, भित्र के छ के भयो। एलिभेटर, ए लाइन स्टाइल एलिभेटर त छ भन्छ, त रोकेको छ। That way, okay, thank you. Vending machine राखेको छ यहाँ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त, यिनीहरू पनि आफ्नै काममा व्यस्त भइराखेको छ।
यहाँ आइपुगेपछि मानिसहरू लाम लागेको देखेँ। कौतूहलता जाग्यो, के होला भन्ठानेर म पनि लाइनमा बसेँ। केही बेरमा लाइनमा बसिसकेपछि एकछिनमा थाहा भयो त्यहाँ त एउटा एलिभेटर रहेछ। यो एलिभेटर भनेर चाहिँ थाहा पाएँ, तर कहाँ लान्छ भन्ने केही पनि थाहा थिएन। कता कता दिमागमा त्यहाँ सुरुङ टनेल पनि छ भन्ने सुनेको थिएँ, सायद त्यो टनेलमा लान्छ होला भन्ठानेर म पनि त्यो एलिभेटरमा चढेर झरेँ। झरेपछि टनल पनि भेटियो अनि टनेलै टनेल निस्केको त फुत्त बाहिरपट्टि पनि निकालिदियो, जहाँ चाहिँ पार्किङ लट रहेछ। अनि त्यसपछि मैले कल गरेँ कहाँ छ भनेर मेरो श्रीमतीलाई। उनीहरू फेरि माथिमा पुगेछन्, टुप्पोमा पुगेछ। म चाहिँ एलिभेटरबाट झरेछु, उनीहरू चाहिँ अर्कै बाटोबाट फेरि माथि पुगेछ टुप्पोमा। अनि मलाई खोजेछन्, मलाई भेटेन रहेछ। त्यसपछि फेरि म चाहिँ त्यो एलिभेटरमै चढेर फेरि माथि गएँ टुप्पोमा।
यो चाहिँ टनेल, अब यो टनेलबाट गएर माथि एलिभेटरबाट माथि समिटमा पुग्छ।
जब म टुप्पोमा पुगेँ, मेरो श्रीमती चाहिँ एकदमै फुलेर रिसाएर बसिराखेको छ, किनभने सबैजना फोटो खिच्ने के के गर्ने भइराखेको छ, म चाहिँ मिसिङ भइराखेको थिएँ। त्यसैले मेरो श्रीमतीलाई चाहिँ अलिकति रिस उठेछ। अब बाँकी कुरो चाहिँ मेरो श्रीमतीको आफ्नै मुखबाट र आफ्नै मुडबाट हेरौँ है त।
हाई, मेरो टोली यहाँ आइपुगेछ यार। ल
हाम्रो माक्सा पनि आइपुग्नु भयो।
ल, कताको खै मेरो बुढिया? ए खै खै हेऱ्यो भने त रिस उठ्यो भनेर कस्तो हुन्छ खै गर।
रिस उठ्दो एउटा फोटो खिच्नु भनेको कस्तो रिस उठ्दो। कहाँ आउनु भएको जेठा?
ल यहाँ बुढियाले ल गर न गाली कति गर्छ, गर न गर।
होइन, यसो गर्नु हुँदैन कि जेठा। आम्मा
म यहाँ कति बेर बसेँ, तिमीलाई लिनु गएको म वास्तवमा।
नो बाबा, अनि फोटोमा फोन लाग्दैन, डर लाग्छ नि त हामीलाई पनि, कहाँ हो के हो भन्ने छ नि।
ल ल ल सिद्धियो
भरे एक्लैमा फेरि
होइन, लेखेर देऊ, लेखेर देऊ।
बाँच्नु त भरे बाँकी छ नि।
ल ओके, ल
माया हो कि जेठा, माया माया पनि बुझ्नु हुँदैन त, कसो गर्नु त अब?
ल ल ल भयो, ल सिद्धियो, ल अब सिद्धाउँ है।
अब यहाँ खै छोराछोरी कता?
गर त्यहीँ त्यहीँ गर। ल भयो भयो अब।
हामी यो टुप्पोमा केही बेर वरपर घुम्दै, रमिता गर्दै, फोटो खिच्दै, भिडियो बनाउँदै केही बेर बसेपछि हामी तल क्यासलमा जाने एउटा रेलिङ लगाएको बाटो हुँदै तल ओर्ल्यौँ। ऊ तल देखेको जुन क्यासल छ त्यो क्यासलमा अब जाने बाटो यताबाट छ, त्यही बाटो हुँदै हामी त्यो क्यासलमा ओर्लनेछौँ।
मेरो छोरी र बुढी आउँदैछ यहाँनिर। यो चाहिँ व्हाइट फेस माउन्टेनको क्यासल, त्यसपछि अनि त्यो माथिको चाहिँ समिट हो। त्यहाँबाट त्यहाँ जानलाई चाहिँ यहाँबाट टनेल गएर अनि एलिभेटरबाट जान्छ, अनि ओर्लँदा पनि फेरि त्यो माथिबाट एलिभेटरमा तल ओर्लने हो।
अहिले चाहिँ म यो क्यासलभित्र जाँदैछु। यो क्यासलभित्र एउटा गिफ्ट सप र एउटा रेस्टुरेन्ट छ। म तपाईँलाई यहाँ भित्रको दृश्यहरू देखाउनेछु।
यो ज्याकेटको प्राइस $120। सामान्य टी सर्ट हो। यो टी सर्टको पनि कति छ हेरौँ प्राइस, $28। यो महँगै हुन्छ किनभने सुभिनियरको लागि हो। यो टी सर्टको कति छ, यसको प्राइस ट्याग कता छ, यहाँ रहेछ। यसको रहेछ 39.99, $40। यो टी सर्ट त्यही हो, क्वालिटी त्यही नै हो। यो 39.99। यहाँ विन्टर ज्याकेटहरू रहेछ, ज्याकेटहरू 40% off this rack, 40% off रहेछ यसमा चाहिँ। यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ खानाको लागि। You have quarter, so without quarter you can use it.
यसरी हामीले करिब 4-5 घन्टा व्हाइट फेस माउन्टेनमा समय बिताएपछि हामी केही बेर तल क्यासलको वरिपरि पनि घुम्यौँ र त्यसपछि हामी चाहिँ घरतिर फर्कियौँ।
फर्कँदा हामीले लेक प्लासिड भन्ने ठाउँमा एउटा रेस्टुरेन्ट पनि भेटायौँ, अथवा हामीले गुगल गरेर हेर्दाखेरि एउटा इन्डियन रेस्टुरेन्ट भेटायौँ र त्यो रेस्टुरेन्टमा पसेर हामीले लन्च र डिनरको बिचको अब डिनरै भनौँ न खायौँ। त्यो इन्डियन रेस्टुरेन्टमा जानुभन्दा अघि चाहिँ मेरो छोरीले इन्डियन खाना नखाने भएकोले त्यति मन पराउँदिनँ, त्यसैले हामी चाहिँ म्याकडोनाल्डतर्फ गयौँ।
ल अब हामी चाहिँ छोरी म्याकडोनल्ड खाने रे, हामी चाहिँ इन्डियन रेस्टुरेन्ट जाने भनेको छौँ। अब आजको हाम्रो डिनर र लन्च एउटै मामु, अब लाइट गर्ने ठिक छ।
डिनर भएर एकदम लाइट गर्ने।
अब यहाँनिर हामी अहिले प्लासिड लेकमा आएको छौँ। माथि अघि हामी गएको थियौँ व्हाइट फेस माउन्टेनबाट। कति घन्टाको ड्राइभ गऱ्यौँ हामीले? घन्टा त भएन है, कति गर्छ भने 21 माइल आएछौँ हामी। यहाँ चाहिँ रेकर्ड के अरे अर्डर गर्ने हो यहाँ। अब म्याकडोनल्डमा छोरीले के खान्छ उसको लागि इन्डियन फुड मन पराउँदैन भन्छ, अब त्यही गरिदिने। किन त अनलाइन गर्नु खोजेको?
होइन, हेरेको यहाँ बन्द चल्छ कि चल्दैन।
ए हामी कति आयौँ भनेदेखि 21 माइल, हामी 21 माइल ट्राभल गरेछौँ।
Can I take this hoodie off?
तर भरे यही गाडीमा राखो, भरे हामी उयसमा गयौँ भने के बोटमा गयौँ भने फेरि चाहिन्छ है।
बोटिङ गर्ने प्लान छ नि छोरी आज।
Oh, okay.
Abby, what do you want?
Wait.
Mm-hmm.
Wait. Do they have McChicken?
McChicken? Of course.
Okay, I'll get a spicy McChicken with 10-piece chicken nugget with medium fry with ranch and buffalo sauce.
So 10-piece nuggets and what else?
Ranch, buffalo sauce, and then spicy McChicken.
Okay. I'll do 2 spicy McChicken, I'll eat one.
Mm-hmm.
And then you eat your 10 nuggets, okay?
Mm-hmm.
With ranch and buffalo?
Yeah.
Slow रहेछ तिनीहरू, न त यति फास्ट हुन्छ त ड्राइभ थ्रु त।
No. Can I get a 10-piece nuggets with ranch and buffalo? And then 2 hot and spicy McChickens. Medium fry. And then can I get a medium fry as well?
Juice
Mm-hmm.
Sauce
I already did sauce.
No, that'll be all. All right. We could have just done 2 of the $5 McChicken meal, bro. You would have got the same thing for $10.
त्यहाँ सोध्दै थियो नि तँलाई फर्स्टमा के भन्दै थियो नि?
Why'd you say that?
I didn't know you were gonna get fries also. You didn't tell me fries at first.
I told you, fries. Yes, I did.
You told me 10-piece nuggets.
What?
A fries भन्दै थियो यसले। ठिकै छोडिदियो छोडिदियो।
No.
अब
It's cool, it's cool.
Bag गर नि फेरि।
ब्याक गर्नु त कहाँ अब पाउँछ त नि, ऊ पर भित्र वाकिङ गर्नुपर्छ
बहिनीको लागि गर्दैछ त फ्राइज पनि।
छ। He's kidding.
होइन, त्यो बहिनीले फ्राइज पनि भनेको थियो, सुरु भनेको थियो जस्तो लागेको थियो क्या
ल ल ल,
fries. Oh, thank you. Thank you.
यहाँ पिकअप गर्ने ठिकै छ। अब यिनीहरूले त्यही खान्छ। अब यहाँनिर यस्तो बाइकहरू कुदाउँछ मान्छेहरू, यस्तो बाइक क्या कस्तो बाइक छ नि है, एकदम हेभी खालको बाइकहरू छ कि।
See to me.
Abby is excited, looking forward to her meal. It's a meal.
What I'm saying is meal because it's going to be your dinner.
That's all for my dinner and lunch?
No, I don't know.
That's not going to fill me up anything.
Okay, you can have more with me.
Bro, you tell me you can eat more than 10 nuggets, medium fries, and one McChicken?
That's what I always get.
And you never finish it.
Huh?
You don't even finish it, man.
I always finish.
No, you don't. You probably save it for later.
Yeah, so I don't have to eat mom.
Abby, hopefully you get yours
Yeah.
soon. I don't know. Yeah.
Oh, I'm already here.
Yeah.
छोरो ए बहिनीले चाहिँ म्याकडोनल्ड्स खान्छ अरे कि, हामी त यहाँ म्याकडोनल्ड्समा लाइन लागिरहेको छौँ हो ड्राइभ थ्रुमा।
It's the 10-piece nuggets, 2 spicy McChickens, medium fry.
अँ हजुर,
No problem.
रेस्टुरेन्टदेखि कति टाढो छ र आमा?
छेउमा हो आमा।
छेउमै अरे। उसले इन्डियन खाँदैन अरे कि, इन्डियन के खाँदै खाँदैन के पनि।
बहिनी कुहिरहने हो नि त।
अनि त्यहाँदेखि यहाँ उसले बाटोमा भनेर यहाँ छ। पुग्यो अघि नै रेस्टुरेन्ट। ए
Thank you.
ल हुन्छ, आउँछु म ल।
Thank you.
Yeah.
गर्दै हामी आयो ल।
Okay.
ल
How about yours?
Abby is happy.
I just want one of the McChickens.
Yeah, here you go.
Hold on, man. Let me drive. I'll eat it there, Abby. You good.
यही खाऊ तिमी।